नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगन्नाथ खतिवडा। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, पूर्व सांसद, विद्यार्थी राजनीति हुँदै हुँदै पार्टी राजनीतिमा निरन्तर क्रियाशील। उहाँहरूको बुझाइमा पनि कम्युनिस्ट हुनुको अर्थ अर्थात् वामपन्थ विचारबाट निर्देशित सामिप्यता दर्शाउनुको अर्थ राष्ट्रिय हित, गरिब दिन दुखी जो नेपाली छँदैछन्, वास्तवमा नेपाली दुखी छन्, त्यसको उत्थान, राहत र एउटा गरिब निरीह जनताको जीवनस्तर उकास्ने यस्तो उद्देश्यका साथ जगन्नाथ खतिवडा जस्ता होनार धेरै विद्यार्थीहरू उस बेलादेखिको म पनि चिन्दछु, क्रियाशील रहनुभयो। नेपालको राजनीतिक परिवर्तन 7 सालदेखि यसो हेर्दाखेरि 7 साल अनि 46 साल बिचबिचमा अनेक खाले 36 सालमा जनमत सङ्ग्रह पनि भयो। 46को परिवर्तन पश्चात एउटा हामीले प्रजातान्त्रिक अभ्यास गऱ्यौँ, फलत 62-63मा अर्को खालको अवस्था सिर्जना भयो। फलत नेपालको राजनीतिमा वाम वर्चस्व यतिखेर आइपुग्दा केपी ओलीको नेतृत्वमा दुई तिहाई बहुमतको सरकार छ र कम्युनिस्टको स्पष्ट बहुमतको सरकार छ र 50% भन्दा बढी मत कम्युनिस्ट नामका विभिन्न पक्षलाई जोड्दाखेरि नेपाली जनले प्रदान गरेका छन्। झन्डै झन्डै एक तथ्याङ्क अनुसार 58% मैले सुन्नमा आएको छ। तर नेपालीको जीवनस्तर के उक्स्यो, अर्थात् नेपालीहरू सुखी हुने दिशातर्फ उन्मुख छ, यो एउटा बडा ज्वलन्त प्रश्नको रूपमा छ। काङ्ग्रेस आफै कमजोर भएको छ र नेपाल कम्युनिस्ट पार्टी नेकपा देशको सबभन्दा ठुलो पार्टी, त्यहीँभित्र गड्याङ गुडुङको अवस्था छ, न्यार न्यार गुरगुरको अवस्था छ। अर्थात् राजनीतिक स्थिरता प्रदान गर्छ, नेपाली जनको हितमा काम गर्छ भन्ने मानिसले पत्याउन छोडेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाकै गतिविधि हेर्दा एक काङ्ग्रेस त यसै काङ्ग्रेस, यतिखेर दुधकारिएको काङ्ग्रेस आफै उसको घर झगडा उसले साम्य पार्न सकेको छैन। ठुला राजनीतिक दलको यो अवस्था हेर्दा साना निरीह पार्टीको कुरै भएन। हिजोको दिनमा राज संस्था थियो, राज संस्था विदाई भइसकेको छ। अब यो मुलुक कसरी बच्ला, नेपाली जनले भरोसा कसलाई गर्ने, यो एउटा ज्वलन्त प्रश्नको रूपमा छ। जगन्नाथ खतिवडा अलि प्रष्ट वक्ता हुनुहुन्छ, विद्यार्थी राजनीति निरन्तर क्रियाशील। उहाँसँग आज म समग्रमा राष्ट्रिय राजनीति, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार र कता जाँदैछ नेपालको राजनीति, केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलि पृष्ठभूमि लामो बताएँ किनभने दर्शकलाई कमसेकम जानकारी होस् जगन्नाथ खतिवडा को हो भन्ने पनि मेरो उद्देश्य त्यो थियो।
हजुर हजुर।
कस्तो रह्यो भने नि, केपी ओलीको नेतृत्वमा दुई तिहाई बहुमतको सरकार छ, जनअपेक्षा अलि बढ्ता छ। ओलीजीको दृष्टिकोणमा मलाई मेरै साथीहरूबाट असहयोग हुन थाल्यो, अर्थात् पूर्व एमाले बरु पूर्व माओवादीवालाहरू नजर शर्मी भन्छ नि, अगाडि भन्दैनन्, अगाडि चाहिँ ओलीजीले भने ठिकै ठिकै छ भन्ने खालको घुमाउरो पाराले सहयोगै गरे जस्तो, पछाडि पछाडि त असहयोगै छ भन्ने ओलीको भाव त्यस्तो प्रकट हुन्छ पूर्व माओवादीबाट पनि। तर पूर्व एमालेका साथीहरूबाट असहयोग भयो, मेरो नाममा मत प्राप्त भएको छ 5 वर्षलाई, 5 वर्षसम्मलाई मलाई यो असहयोग गर्ने, त्यसपछि देखा जाएगा नि भन्ने खालको दृष्टिकोण, अर्थात् महाधिवेशनसम्म हेरिनुपर्छ भन्ने दृष्टिकोण त्यस्तो देखिन्छ। कसरी तपाईँ के ठान्नुहुन्छ यो प्रश्न, यो विषयलाई?
पहिलो कुरा, नेकपा एमाले तत्कालीन अवस्थामा नेकपा एमाले गरेका विगतका राम्रा कामहरू, उसका गतिविधिहरू र उसले राष्ट्रिय राजनीतिमा जुन प्रकारको योगदान गर्यो, जस्ता नीतिहरू नेपाली जनताको बीचमा ल्याएर लोकप्रियता प्राप्त गर्यो, त्यसको आधारमा नै हामीले विगतको निर्वाचनमा मत प्राप्त गरेका हौँ। त्यसलाई दुईटा पार्टीहरूलाई एकीकरण गर्ने आम जनतालाई विश्वास दियौँ र त्यो तत्कालीन माओवादी केन्द्र पनि एकीकरणको प्रक्रियामा सामेल हुनेछ र मुलुक कम्युनिस्टमय बनाउन सकिन्छ भन्ने कुराले जनतालाई अब यसैले जित्छ भन्ने मनोविज्ञान पनि दिन सकियो र त्यसबाट पनि हामीले मत प्राप्त गऱ्यौँ। एउटा माओवादी केन्द्रको शक्ति थपियो, एउटा नेकपा एमालेको शक्ति छँदै थियो, अर्को आम मनोविज्ञान पनि अब जित्ने गर्ने यही हो भन्ने देखियो भने चौथो महत्त्वपूर्ण मनोविज्ञान के थियो भने कङ्ग्रेसको सरकारलाई हेर्दा हेर्दा र धेरैवटा संयुक्त सरकारहरूलाई हेर्दा हेर्दा आजित भएको जनताले एकमना एकताको बहुमतको सरकार दिएपछि मात्रै मुलुकले काँचुली फेर्न सक्छ भन्ने विश्वास गरेका थिए। त्यस कारणले पनि हामीले जनमत प्राप्त गऱ्यौँ।
कमरेड केपी ओली त्यसभित्रको एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्थ्यो, जसले नाकाबन्दीको विरुद्धमा एउटा छोटो समयको सरकार सञ्चालन गर्दा जस्ता भूमिकाहरू निर्वाह गर्नुभएको थियो, त्यसले पनि हाम्रो राजनीतिलाई आफ्नो पक्षमा ल्याउनको निम्ति धेरै नै महत्त्वपूर्ण भूमिका खेल्यो। यसकारण कमरेड केपी ओली त्योभित्रको एउटा महत्त्वपूर्ण पात्र हो, तर नेकपा एमालेलाई अथवा नेकपालाई छुट्याएर उहाँ एक्लै चाहिँ महत्त्वपूर्ण पात्र होइन। त्यो पृष्ठभूमिमा नेकपा छ र नै उहाँ महत्त्वपूर्ण हो, त्यो नेकपा नहुँदाखेरि उहाँ धेरै महत्त्वपूर्ण होइन। हामी कोही पनि त्यस्तो होइन, किन पार्टी राजनीति भनेकै त्यही प्रकारले चलिरहेको हुन्छ। अब यी सबै कुराको जोडमा हामीले एउटा बहुमतको सरकार बनायौँ, हामी शक्तिशाली बन्यौँ, आम जनताले पत्याए। तर अब बुझ्नुपर्ने सहयोग र असहयोगको सम्बन्ध जहाँ छ, यो सम्बन्ध यसलाई निरूपण गर्न सक्ने, सहयोगलाई व्यापकता प्रदान गर्न सक्ने, त्यसको आधारभूमि बलियो बनाउन सक्ने कुरा स्वयं नेकपाले गर्नुपर्छ, केपी ओलीले होइन। पहिलो कुरा, नेकपा पहिले पार्टी हो, आधार हो, जग हो, त्यहाँ टेकेर केपी ओली उभिनु भएको छ। त्यसकारण यसको सहयोग प्राप्त गर्ने आधारभूमि नेकपा हो र नेकपा सबल भएमा, नेकपा सन्तुष्ट भएमा, नेकपाका कार्यकर्ताहरू खुसी भएमा, नेकपाका कार्यकर्ताले सोचे अनुसारका आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, अन्तर्राष्ट्रिय सम्बन्धहरू नेपालको सरकारले गरिरहेको छ भन्ने अनुभूति दिन सकेमा उहाँलाई स्वतः सहयोग प्राप्त हुन्छ, सहयोग भइरहेको हुन्छ। त्यसकारण उहाँको पहिलो आधारभूमिप्रति उहाँले कति सम्मान गर्नुभयो, आफ्नो जगलाई उहाँले कति दरसँग टेक्नु भएको छ त्यहाँ भन्ने कुराले उहाँको सहयोगलाई निर्धारण गर्छ। दोस्रो कुरा, उहाँ स्वयंको स्वभाव, व्यवहार, कार्यशैली, निर्णय गर्ने तरिका, उहाँका अभिव्यक्ति, त्यसले आम जनतामा पार्ने असर, यो कुराले उहाँलाई सजिलो अथवा अप्ठ्यारो बनाइदिन्छ। मानिसको मनोविज्ञानलाई व्यक्तिप्रतिको सकारात्मक स्वभावमा, सकारात्मक सोचमा ढाल्नको निम्ति त स्वयं व्यक्तिको स्वभाव भूमिका हुन्छ, उसको काम गर्ने तरिका हुन्छ। यसकारण म त के देखिरहेको छु भने हामी प्रत्येक व्यक्तिको असल अथवा खराब, अगाडि अथवा पछाडि बढ्नु हुनुका पछाडि केही वस्तुगत कारण हुन्छन्, केही आत्मगत कारण हुन्छन्। वस्तुगत कारण आज स्वयं प्रधानमन्त्री ओलीका लागि पनि वस्तुगत कारण भनेको उहाँले लिएका नीतिहरू, आफ्नो पार्टीलाई उहाँले गरेको कति भरोसा गर्नुभयो अथवा भएन भन्ने उहाँको त्यो अवस्था र अन्य राजनीतिक शक्तिहरूको सन्तुलनकारी भूमिका र उनीहरूको समर्थन र विरोधको अवस्था, यो वस्तुगत अवस्था हो। तर यो वस्तुगत अवस्थालाई सही ढङ्गले सकारात्मक बनाउनको निम्ति उहाँले गरेका क्रियाकलापहरू, उहाँले लिएका नीति निर्णयहरू, उहाँले गरेका नियुक्तिहरू, उहाँले बाँडेका मानपदकहरू, यी सबै चिजबाट उहाँका गतिविधि र अभिव्यक्ति, उहाँका प्रश्नोत्तर, उहाँका ओठे जवाफ, यी सारा चिजले कहाँ पुर्याइरहेछन् भने मान्छेको मनमा उहाँप्रति आकर्षण अथवा वितृष्णा के पैदा गरिरहेछ, त्यो समर्थन र विरोध यस्तो कुरामा निर्धारित भएको हुनाले कमरेड केपी ओली पार्टीको जगमा जब उभिएर हिँड्नुहुन्छ, जब पार्टीलाई विश्वासमा लिएर हिँड्नुहुन्छ, उहाँले व्यापक समर्थन, लोकप्रियता र सहयोग सबै प्राप्त गर्नुहुन्छ। जब पार्टीलाई छोडेर एक्लै हिँड्न खोज्नुहुन्छ, उहाँले त्यो समर्थन गुमाउनुहुन्छ र उहाँ एक्लो पर्नुहुन्छ। यो कुरा त उहाँले चयन गर्ने कुरा हो।
यसमा बडा ठिक जवाफ दिनुभयो यहाँले। केपी ओलीको नेतृत्वमा सरकार बनेको हिजो सायद 3 गते 10 महिना पुगेछ। ओलीको कार्यशैली, यो सरकारले अवलम्बन गरेको अर्थात् यसले जो गतिविधि गरिरहेको छ यस उप तपाईँहरूको दृष्टिकोण र तपाईँहरू 21 भाइको एउटा ज्ञापन पत्र पनि म अहिले झलझल सम्झिरहेको छु। यो समग्र हेर्दा नि के ठान्नुहुन्छ तपाईँ, केपी ओलीको नेतृत्वमा के काम भइरहेको छ नेपालका खातिर, नेपाल कम्युनिस्ट पार्टीका खातिर, कार्यकर्ता जनका खातिर, कार्यशैली र उहाँको गतिविधिलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हामी 21 जनाले एउटा ज्ञापन पत्र प्रस्तुत गर्यौँ, 21 केन्द्रीय सदस्यले। धेरै साथीहरू यसमा सही गर्न पनि इच्छुक हुनुहुन्थ्यो, तर अब समय क्रममा यो निर्णय लिने बेला भएको छ कि छैन, यो भन्न हुन्थ्यो हुँदैन थियो, हाम्रा नेताहरूलाई हामीले यो विषय यसरी प्रस्तुत गर्न हुन्छ कि हुँदैन थियो भन्ने धेरैको दिमागमा एक प्रकारको अन्यल थियो र धेरैले यसमा हस्ताक्षर गर्नु भएन। तर हामी केहीलाई के लाग्यो भने यो बोल्ने बेला यही नै हो, पार्टी बिग्रन आँट्दैछ, सरकारले गरेका कामहरू जे छन् तिनलाई लोकप्रियताको सिँढी चढाउने भन्दा ओह्रालोतिर चाहिँ हिन्द महासागरतिर खसाइने हो कि बा सगरमाथा चढाउनु पर्ने चिजलाई भन्ने जस्तो परिरहेछ। त यसले केही बोल्नुपर्छ, केही दिउँ भने यो हामीले आफ्नो मनबाट निकालेर कुनै नयाँ सिद्धान्त प्रतिपादन गरे पनि होइन। आज 7 लाख हाम्रा सदस्यहरू छन् पार्टीका भनेर अहिले जुन व्यापक चर्चा तपाईँले सुनिरहनु भएको छ, ती 7 लाख मानिसहरूको मनभित्र एक प्रकारको हुटुटी, एक प्रकारको चिन्ता, तल पार्टी सङ्गठन छैन, केन्द्रीय कमिटीको बैठक बस्दैन, पोलिट ब्युरो गठन हुँदैन, स्थायी कमिटीको बैठक बस्दैन। अनि 9 जनाको सचिवालय छ, 9 जनाको सचिवालयमा पनि अझ 3 जनामा केन्द्रीकृत छ त्यो सचिवालय, दुईटा अध्यक्ष र महासचिवमा। त्यस पछाडि महासचिव र अर्को अध्यक्षलाई पनि काटेर 1 जनामा केन्द्रित छ, 3 जना 2 जना, त्यसमा पनि 1 जना। यसरी नितान्त अति केन्द्रीकरण, त्यो अति केन्द्रीकरणको पनि एउटा सीमा हुन्छ नि, त्यो अति केन्द्रीकरणमा पुगेको देशको राजनीतिले के लोकतन्त्र सम्हाल्छ त? लोकतन्त्र भनेको शक्तिको विविधीकरण गर्ने हो, शक्ति बाँड्ने हो। तर लोकतान्त्रिक अभ्यास गर्ने पार्टीको नेतृत्व चाहिँ के गर्छ भने अति केन्द्रीकरण एक व्यक्तिमा सीमित भएर जान लाग्यो। यसले गर्दा हामी लोकतन्त्रको जोगाउन सक्दैनौँ, हाम्रो गणतन्त्रलाई सुदृढ गर्न सक्दैनौँ। गणतन्त्र चलिरहला, हाम्रो सङ्घीय गणतन्त्र चलिरहला, तर अस्तव्यस्त ढङ्गले चलिरहँदा त्यसबाट जस प्राप्त गर्न सक्दैनौँ। यसैले यो सबै कुरालाई हेरेर आम कार्यकर्ताको आवाजलाई समेटेर हामीले ज्ञापन पत्रमा प्रस्तुत गर्यौँ। यो हाम्रो आफ्नो निजी छुट्टै कुरा मात्रै होइन, हामीले आम कार्यकर्ताको आवाज कसैले बोलिदिनु पर्थ्यो, हामीले आँट गरे मात्रै हो। परिस्थिति कस्तो भयावह छ भने नेतृत्वको विरुद्धमा बोल्ने, आज नेतृत्वको आलोचना गर्ने भन्ने ढङ्गले एक थरी मान्छे नेतृत्वको आलोचना गर्यो कि पार्टीको विरोधी भयो, अरूहरू कसैको उक्साहटमा लागे अथवा यस्ता प्रकारका अवाञ्छित प्रकारका यस्ता गलत कुराहरू गर्ने र लान्छना लगाउने एक थरीको स्वभाव छ। अर्को थरीको स्वभाव के छ भने बोल्न हुन्छ, सार्वजनिक रूपमा बोल्यो भने त पार्टीको अनुशासनको विरुद्धमा लागिहालेको हुन्छ नि, त्यसरी लाग्न हुन्छ भनेर डराउने। अर्को थरी प्रवृत्ति छ, ओहो मैले यो बोल्दा म त फलानु नेतासँग नजिक छु, यसले गर्दा त्यो नेताले मलाई के भन्लान्, त्यसकारण उहाँको नजरलाई हेरेर मात्रै, मैले इसारा हेरेर मात्रै काम गर्नुपर्छ भन्ने अर्का थरी। कोही त अब अन्धभक्तहरू यसैबाट लाभ लिएकाहरू जो छन्, निजी लाभ लिनेहरू, राजनीतिक लाभ होइन निजी लाभ लिनेहरू जो छन्, हो ती लाभ लिनेहरू त छँदैछन्। यी प्रवृत्तिको बिचमा हामीले एउटा गरेको प्रयास हो, यो आम कार्यकर्ताको आवाज हो हामीले बोलेको। अहिले यो ज्ञापन पत्र प्रस्तुत गरिसकेपछि आम कार्यकर्ताहरूको बिचमा यति राम्रो सकारात्मक सन्देश, यति धेरै राम्रो ऊर्जा, यति राम्रो उहाँहरूको चाहिँ सोचमा परिवर्तन आएको छ कि ओहो पार्टीभित्र त बोल्ने नेता कार्यकर्ताहरू रहेछन्, गलत कुरालाई देखाउँदा रहेछन्। एक यो देखाउने गलत कुरालाई आलोचना गर्ने संस्कृति बिचमा हाम्रो समाप्त भइसकेको रहेछ। पार्टी गुटबन्दीमा लाग्यो, केमा लाग्यो, पक्षपात भयो, बेइमानी भयो, पक्षपातबाटै लाभ लिनेहरूले बोल्दै नबोल्ने भए, पक्षपातबाट हेपिएका मान्छेहरूको आवाज कसैले नसुन्ने भयो। यो कुराबाट चिर्नका निम्ति हामीले गरेको कोसिस, हामी यसमा बडो सन्तुष्ट छौँ र हामी सन्तुष्ट होइन, आम कार्यकर्ताहरू यसमा खुसी भएको देखेर हामी निकै उत्साही पनि छौँ। दुई, अब अर्को पक्ष यसमा के रह्यो भने पार्टी कहाँ जाँदैछ भनेर तपाईँले एउटा सन्दर्भ उठाउनुभयो। पार्टी कहाँ जाँदैछ भन्ने कुरा एकदम ठिक बाटोमा हिँडेको छ भनेर अब विधान पल्टायो भने, प्रतिवेदन पल्टायो भने त सबै ठिकै होला, किनकि पार्टी ठिक गर्नकै निम्ति बनिएको छ, सरकार ठिक गर्नकै निम्ति बनिएको छ भनेर। तर यसका गतिविधिहरू चाहिँ कस्तो भएको छ भने हार्डवेयरमा काम चाहिँ गरेको देखिने, सडक पनि बनाउन खोजेको, पुल पनि बनाउन खोजेको, बिजुली पनि बाल्न खोजेको, आत्मनिर्भरता बढाउन पनि खोजेको, सारा कुरा गरे भनेर यो योजना त्यो योजना भनेर सरकारले ल्याएका कार्यक्रमहरू छन्, अलिकता अर्थतन्त्रमा स्थिरता पनि आउन खोजेको छ भन्ने जस्ता चर्चा प्रचार पनि भइरहेछन्। गरेका सबै कामहरू नराम्रा छन् भन्ने होइन, राम्रो कुराको लागि पूर्वाधार तयार गर्न सरकार केही न केही कोसिस गरिरहेकै देखिन्छ। तर यो सबै राम्रो चिज छ, यसले भविष्यमा राम्रै गर्छ भन्ने आशा गर्न पनि सकिन्छ। तर उसका प्रत्येक दैनन्दिन कार्यक्रमहरू जे छन् ती कार्यक्रमहरू एकदमै विवादास्पद बन्दै गए। नियुक्ति गर्छ कस्तोलाई, सबभन्दा भ्रष्ट अयोग्य ठानेको छ उसलाई नियुक्ति गर्छ। तर्क के दिन्छ, अदालतबाट मुद्दा उसले फिर्ता लियो त्यसकारण त्यसलाई नियुक्ति दिएँ, रिवार्ड गरेँ, पुरस्कार दिएँ भन्छ। कस्तो विडम्बना लाग्छ भने शेरबहादुर तामाङ सरकारलाई राम्रो सहयोग गर्ने कानुन मन्त्री थिए, उनले एउटा शब्दमा वाक्यमा चिप्ले, उनी मन्त्री पदबाट हटे। एउटा भ्रष्ट अयोग्य साबित गरिएको व्यक्ति, सरकार स्वयंले अयोग्य भनेको व्यक्तिले सरकारका विरुद्ध मुद्दा लड्दिन भनेर मुद्दा फिर्ता लियो रे, फिर्ता लिएको बापत उसलाई रिवार्ड गरियो कुनै ठुलो पद। हेर्नुहोस् विडम्बना, यो कुन राजनीतिक दृष्टिकोण हो यो? यस्ता प्रकारका अनेकौँ विवादहरू जो मैले अहिले धेरै चर्चा गर्न समय पनि छैन होला। यसकारण यस्ता अनेकौँ कामले, सरकारमा बसेका मन्त्रीहरूले बोलेका गरेका अभिव्यक्तिहरूले, त्यसका विवादास्पद निर्णयहरूले, भ्रष्टाचारजन्य गतिविधिहरूलाई रोक्न नियन्त्रण गर्न गरिएका प्रयासहरू कमजोर भएका कारणले, अपराधजन्य क्रियाकलापहरूलाई रोक्नका नियन्त्रण गर्न, त्यसलाई अनुसन्धान गर्न त्यसमा भएको चाहिँ कमजोरीका कारणले र यी अनेकौँ आज प्रत्येक दिन मान्छेले देखिरहेको छ नि, त्यो तरिका सडकका बीचमा पानी छेपेको नगरपालिकाले पनि देखिन्छ, तर छेउबाट धुलोको वर्षा भइरहेको छ, पहिरो गइरहेको छ, त्यसले त्यो पानी त पानीको पनि दुरुपयोग, पैसाको पनि दुरुपयोग, समयको पनि दुरुपयोग र सरकारको सुशासनको क्षमतामाथि पनि प्रश्न चिन्ह। यसकारण दैनिक प्रशासनलाई ठिक ढङ्गले सञ्चालन नगरेसम्म सरकारको लोकप्रियता सही ढङ्गले अगाडि बढ्दैन भन्ने म देख्छु। दोस्रो कुरा म यसैमा देखिरहेको अर्को कुरा के हो भने त्यो दैनिक प्रशासन ठिकठाक सञ्चालन गर्नको निम्ति त समग्र पार्टीको कार्यकर्तादेखि अन्य राजनीतिक दलहरूदेखि प्रत्येकको सोच सकारात्मक बन्दै जानु पर्यो नि। प्रधानमन्त्री मात्रै सकारात्मक भएर त भएन, उहाँको प्रयत्न मात्रै सकारात्मक भएर त भएन, सबभन्दा पहिले उहाँलाई सहयोग गर्ने उहाँहरूका हात पाखुरा भनेका, उहाँका खुट्टा, उहाँका आँखा, उहाँका मस्तिष्क भनेका पार्टी र पार्टीका कार्यकर्ता हुन्, ती सबभन्दा पहिले त्यहाँ सक्रियतापूर्वक लाग्नु पर्यो। अब एकजना कमरेड केपी ओलीले मन्त्री बनाउनुहुन्छ, प्रधानमन्त्रीले मन्त्री बनाउनुहुन्छ, स्वाभाविक रूपमा कानुनी कागजी रूपमा त मन्त्री उहाँले बनाउनु होला, तर पार्टीले निर्णय गरेर त्यो मन्त्री बनायो भने पार्टीले के भन्थ्यो भने मन्त्रीले गरेका कामको डिफेन्ड पनि गर्थ्यो, मन्त्रीलाई हटाउने अधिकार पनि राख्थ्यो। तर अब व्यक्तिले बनाउनुहुन्छ मन्त्री, व्यक्तिले बनाउनु दिनुहुन्छ कुनै नियुक्ति, त्यसले गल्ती गरेपछि ऊप्रति विवाद उठेपछि पार्टीका साथीहरूले सहयोग गरेन भनेर प्रधानमन्त्रीले फर्कन थाल्नु हो भने के हुन्छ?
अर्थात् पार्टीमा सरसल्लाह यसरी हुँदो रहेनछ, उहाँले आफ्नो विवेक आफ्नै ढङ्गले गर्नुहुन्छ।
अहिले स्थायी कमिटीको बैठक बसिरहेको छ, तपाईँहरूले प्रत्येकका रिपोर्ट सुझाव सुनिरहनु भएको छ, त्यहाँका मन्तव्यहरू सुनिरहनु भएको छ, यसले के भनेको छ? हो, त्यसले के भनेको छ? बरु यो कुरा उहाँहरूले हामीलाई धन्यवाद दिनुपर्ने हो। हामी स्थायी कमिटीका सदस्यहरूले बोल्नुभन्दा धेरै पहिले एक महिना अगाडि केन्द्रीय सदस्यहरूले बोलेर हामीले बोल्ने कुराको पृष्ठभूमि उनीहरूले तयार गरिसकेका छन्। हामीले जति केन्द्रीय सदस्यले कुरा बुझाएका छन्, केन्द्रीय सदस्यले भन्दा तल सङ्गठित सदस्यहरूले बढी कुरा बुझाएका छन् र उनीहरूको सिउर निहुरिएको छ भनेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो यो। तर म के देखिरहेको छु भने स्थायी कमिटीका सदस्यहरूले पार्टीका दुई अध्यक्षहरूलाई र सचिवालयले काम गर्ने तरिकाको बारेमा उहाँहरूले जे प्रश्न उठाउनु भएको छ, यसबाट के पुष्टि हुन्छ भने अध्यक्षहरू सचिवालय सही ढङ्गले चलेको छैन र कम्युनिस्ट पार्टीको, लोकतान्त्रिक कम्युनिस्ट पार्टीको नेतृत्व जसरी गर्नुपर्ने त्यसरी गरिरहेको छैन भन्ने कुरा त्यसले पुष्टि गर्दै गएको छ नि।
तपाईँहरू 21 जनाले ज्ञापन पत्र पनि बुझाउनु भयो धेरै पहिलेदेखि। अब पार्टी एकीकरण भयो, केन्द्रीय समिति बन्यो, सचिवालय 9 सदस्यीय बन्यो, तत्पश्चात स्थायी समिति बनेको छ, पोलिट ब्युरो अहिलेसम्म बनेको छैन। र जो स्थायी समिति जारी छ त्यो स्थायी समितिमा अध्यक्ष दुईटा किन भन्ने वामदेवजीहरूका तर्फबाट त्यो प्रस्ताव आयो भनेर सुन्नमा आयो। अनि त्यो राजनीतिक जो प्रतिवेदन प्रस्तुत भएको छ त्यस उप पनि प्रश्न, यो राजनीतिक प्रतिवेदनै होइन, यो त के फेरिस्त प्रस्तुत गरेको हो भन्ने ढङ्गले पनि बाहिर आएको छ। अब बताइदिनुहोस् त, तपाईँहरू जुन प्रयास गरिरहनु भएको छ, यदि ओली नेतृत्वको सरकार असफल भयो भने समग्र नेपालको वाम आन्दोलन, वाम वर्चस्व भड्खालोमा जाकिन्छ, हाम्रो भविष्य, नेपालीको भविष्य र नेपाल देशको भविष्य पनि समाप्त हुन्छ भन्ने तपाईँहरूको बुझाइ दृष्टिकोण हुन सक्छ। तर उहाँ सुध्रिनु भएन, यही ढङ्गले जानुभयो, तेर पुच्छर लाउनु भएन, मानिलिनुहोस् न, त गर्नुहुन्छ के तपाईँहरू बताइदिनुहोस् त
यसलाई अब प्रश्न जति जटिल छ यसलाई उत्तर पनि त्यसको खण्ड खण्डमा दिनुपर्छ, धेरै लामो सन्दर्भ यसले जोड्छ।
कृपया कृपया कृपया।
तर म यसलाई छोटो पार्न चाहन्छु। जब राजनीतिक वैचारिक विषयहरूमा छलफल कम गरिन्छ र प्राविधिक विषयहरूमा मात्रै छलफल गरेर टालटुल गरिन्छ, यस्ता समस्याहरू सधैँभरि आउँछन्। हामीले पार्टी एकीकरण गर्दा पनि तत्कालीन परिस्थितिमा धेरै हतारो गऱ्यौँ, तर राजनीतिक वैचारिक विषयमा गर्नुपर्ने छलफलहरू कम गऱ्यौँ। त्यहाँबाट केही सिर्जना आउन थाल्यो। सचिवालय गठन गरियो एकीकरण पश्चात। सचिवालय गठन गर्दाखेरि पनि हाम्रा ध्यानहरू कम पुगे, त्यसैले गर्दा 9 सदस्यीय सचिवालय बन्यो। त्योभन्दा ठुलो बन्न सक्थ्यो, त्यो योग्यता क्षमता भएका मान्छे अरू पनि त्यति पनि समावेश हुन सक्थे। यसले आफूलाई बहिष्कार गरेको, बहिष्करणमा परेको, तल पारिएको, वञ्चित गरिएको भन्ने एक थरी मान्छेलाई लाग्दै जानु पनि स्वाभाविकै हुन्थ्यो होला। भला त्यसले पनि राम्रो काम गरिरहेको भए मान्छे बडो सन्तुष्ट हुन्थे कि हामी 9 भए पनि 9 होइनौँ, हामी 18 भाइ हौँ, 19 भाइ हौँ, आउनु सँगै बसेर छलफल गरौँ भन्नेतिर लागेको भए राम्रो हुन्थ्यो कि। मैले भने नि 9बाट 3, 3बाट 2, 2बाट 1 हुन थालेपछि त लोकतन्त्र त समाप्त भयो, मान्छेको उसको अपनत्व ग्रहण गर्ने उसको मनोविज्ञान त कमजोर बन्दै जान थाल्यो नि, त्यहाँ पनि समस्या भयो।
अब त्यस पछाडि केन्द्रीय कमिटीमा जुन ढङ्गको नियुक्तिहरू गरियो, मनोनयनहरू गरियो, त्यहाँ पनि कुनै विधि विधान मापदण्ड आधारमा मनोनयन गरिएन, त्यहाँ पनि अर्को समस्या भयो, त्यसले पनि तल एक प्रकारको असन्तुष्टि पैदा गरिरहेछ। प्रदेश कमिटी गठन गरियो, त्यसभित्र पनि प्रदेशका मुख्य इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष, सचिव बनाउँदा त्यहाँभित्र पनि समस्या पैदा भए। अब एवं रीतिले जिल्लाबाट नामहरू सिफारिस गरिएका छन्, त्यो सिफारिस अत्यन्त विवादास्पद सिफारिसहरू गरिएका छन्, त्यहाँ पनि समस्या छ। हो, यही हो, सोचभित्र यदि मनभित्र लोभ राखेर नेतृत्वले काम गर्यो भने त्यहाँभित्र पक्षपात देखा पर्छ, भेद देखा पर्छ। हो, त्यो भेद र विभेदले असन्तुष्टि जन्माउँछ। हो, यो चिज यदि नेतृत्वले 9 जनाले पनि हामी सर्वमान्य हौँ, सबैका साझा हौँ, तपाईँ आम कार्यकर्ताहरू हाम्रा लागि बराबर हुनुहुन्छ, यो मेरो कुनै पक्ष या विपक्षको होइन, जो आए पनि आउनुहोस्, म तपाईँलाई कमान्ड कन्ट्रोल गर्ने क्षमता राख्छु र पार्टीलाई सफल बनाउँछु भन्ने 9 जनाले सोच्न सक्दैन, 9 जनाको मध्येको 2 जनाले सोच्न सक्दैनन् भने पार्टी कसरी ठिक ठाउँमा जान्छ? हो, यसका मूल विधिमै यहाँ केही समस्या छ। पहिले उहाँहरूको चिन्तन सुधार गर्न सजिलो छ, गर्नुपर्छ, सजिलोसँग गर्न सकिने कुरा त्यही नै हो। तर सबभन्दा अप्ठ्यारो उहाँहरूलाई ह्याबिट लागिसक्यो हुनाले गर्न सक्नुहुन्न कि भन्ने डर पनि छ। दोस्रो कुरा, दुई अध्यक्ष निर्माण बनाइयो हामीले। झट्ट हेर्दा त दुईटा अध्यक्ष, यताका अध्यक्ष हुनुहुन्थ्यो, उताका अध्यक्ष हुनुहुन्थ्यो, यसले गर्दा जोडियो। समस्या के भइरहेछ त अब? एउटा अध्यक्षले एउटा पार्टी चलाइरहेछ, आज पनि जाने साथीहरू पनि त्यहीँ जम्मा भएर जान्छन्, त्यहीँ भेट्छन्, सरसल्लाह त्यहीँ गर्छन्।
सल्लाह सरसल्लाह गुप्त गुप्त सल्लाह पनि।
एउटा अध्यक्षले एउटा पार्टी प्यारालली चलाइरहे जस्तो देखिन्छ, अर्को अध्यक्षले अर्को पार्टी प्यारालली चलाइरहेको हो कि जस्तो देखिन्छ। यस्तो बनाउन हुन्थ्यो? एक नम्बर प्रश्न। दुई नम्बर प्रश्न, ठिकै छ, दुवैलाई उचित सम्मान दिनु पर्थ्यो भने आज पनि त वास्तवमा ल दुईटा अध्यक्ष बनाइयो, तपाईँ सरकार चलाउनुहोस्, तपाईँ पार्टी चलाउनुहोस् भनेर छुट्याएको भए काममा क्रियाशीलता पनि आउँथ्यो होला। यो दोस्रो प्रश्न हुनसक्छ। तेस्रो प्रश्न के हुनसक्छ भने अन्तर्विरोधहरूले बढी खेल्ने ठाउँ जब द्वैध नेतृत्व गर्न थालिन्छ, अन्तर्विरोध पनि बढी बन्दै जान्छ। अब यो अन्तर्विरोध बढाउन नदिनका निम्ति पनि नेतृत्व त एकलै बनाएको भए हुन्थ्यो। विधि प्रणालीबाट पो डेमोक्रेटाइजेसन गर्नु पर्यो त, पदहरू जोडेर मात्रै डेमोक्रेटाइजेसन हुने त होइन। यहाँ सोच्नु पर्थ्यो। म त अलिक पहिलेदेखि नै यो कुरा भन्दैछु। कमरेड वामदेव गौतमले हिजो अस्ति प्रतिवेदन पेश गर्नुभयो, म गएको मङ्सिरदेखि नै लगातार यो कुरा आवाज उठाइरहेको छु कि अध्यक्ष वा प्रधानमन्त्री त्यो एकजना व्यक्तिले एउटा पद लिने, शीर्ष नेतृत्वले पनि एक व्यक्ति एक कार्यकारी पद लिन के बिग्रिने, के तलमाथि हुन्छ त्यसमा? हामी अरू धेरै मान्छे चाहिँ पदबाट अवसरबाट सारा वञ्चित भएर बसेको बसे गर्न पनि तयारै छौँ त पार्टीको हितको लागि, तर उहाँहरूको लागि अध्यक्ष पनि प्रधानमन्त्री पनि। अब अहिलेको म हिजो अस्तिको एउटा तरिका अभिव्यक्तिको शैली हेर्दा त पाएदेखि राष्ट्रपति पनि हुने, पाएदेखि प्रधानमन्त्री पनि हुने, पाएदेखि अध्यक्ष पनि हुने, संसदीय दलको नेता पनि हुने, अब हुन सक्ने मिलाउन सक्ने भएदेखि भएका जति सबै पावरफुल पद सबै एउटै व्यक्तिमा केन्द्रित गर्ने भन्ने कुरा हुन्छ। सरकारकै पनि तरिका हेर्नुहोस्, भएको जति सम्पूर्ण कुरा प्रधानमन्त्री कार्यालयमा लगेर थुपारिएको छ, प्रधानमन्त्रीको मातहतमा राखिएको छ, तर पर्फर्मेन्स चाहिँ के छ त? त्यसबाट उत्पादन परिणाम सकारात्मक सोच सन्देश चाहिँ के छ त? के भइरहेछ त? त्यति समय दिन सक्नु भएको छ त? प्रधानमन्त्रीले के त्यति समय दिनुभएको छ जति यी सम्पूर्ण चाहिँ राष्ट्रिय अनुसन्धान पनि त्यहीँ, ठुला योजना पनि त्यहीँ, जसरी त्यसलाई अगाडि बढाइएको छ, यसलाई दिनुपर्ने समय यदि प्रधानमन्त्रीले दिन सक्नुहुन्न, पार्टी काममा अल्झनुहुन्छ प्रधानमन्त्री, अनि प्रधानमन्त्री चाहिँ फेरि पार्टीमा पनि प्रधानमन्त्रीमा पनि एकछिन एकछिन सोच्नुहुन्छ, आफै अध्यक्ष आफैलाई निर्देशन दिनुहुन्छ, एकछिनमा आफै प्रधानमन्त्री आफैले निर्देशन माग्नुहुन्छ। यस्तो परिस्थितिबाट गुज्रन जान दिन हुँदैन। यो लोकतन्त्रको अभ्यास गर्ने क्रममा हाम्रो विशेषता भिन्न छ भने हामी यसलाई मिलाउँ भनेर म त भन्दै आएको छु। अध्यक्ष वा प्रधानमन्त्री मध्ये कमरेड केपी ओलीले एउटा चिज चलाउनु भए सबैभन्दा राम्रो पार्टीका लागि हितकर हुन्छ र हामी पार्टीलाई राम्रोसँग अगाडि बढाउन सक्छौँ भन्दै आएको छौँ। लो भएन, पदै दुईवटा भएन, दुइटै पद राख्नु पऱ्यो भने काम भागबन्डा गर्दा त राम्रै हो कि उहाँ सरकार हेर्नुहुन्छ, उहाँ पार्टी हेर्नुहुन्छ, बोल्ने भन्ने कम्प्लेन गर्ने ठाउँ पनि त पाइयो नि। आज केपी ओली प्रधानमन्त्री भएको कारणले एउटा कार्यकर्ताले 3 महिनादेखि उहाँलाई भेट्न पाइरहेको छैन, प्रधानमन्त्री भएको कारणले। पार्टी अध्यक्ष भएको त पार्टी कार्यालयमा जान्थ्यो होला, ढोका ठेलेर भए पनि पस्थ्यो होला नि, उसको गिरभान चाहिँ उसका दुःखहरू सुनाउन पाउँथ्यो होला नि, उसका सुझाव दिन पाउँथ्यो होला नि। नेता मात्रै जान्ने र कार्यकर्ता बिल्कुल नजान्ने छन्, असक्षम छन्, तिनको दिमागमा कुनै राम्रो कुरा फुर्दै फुर्दैन। नेता चाहिँ सर्वस्व एकदम अहम ब्रह्मास्मि भनेर नेताले बस्नुपर्ने समय हो र यो। यसकारण यो चिजमा केही समस्या छ।
कथम अब जो प्रयास तपाईँहरू गरिरहनु भएको छ, तपाईहरुको कुरालाई सुनिएन भने, मानिएन भने त गर्नुहुन्छ के?
यसलाई राजनीतिक ढङ्गले नै हेर्नुपर्छ। नसुन्ने र नमान्ने कुरा एउटा चरणको एउटा नेतृत्वका लागि, एउटा व्यक्तिका लागि, एउटा समूहका लागि, उसका लागि स्वाभाविक हुन सक्छ। तर त्यसरी पार्टी र पार्टीको भविष्य, आम कार्यकर्ताको भविष्य अगाडि जाँदैन, देशको भविष्य अगाडि जाँदैन। हामी 2 वर्षभित्र महाधिवेशन गर्दैछौँ। यो 2 वर्षभित्रको महाधिवेशन
महाधिवेशन हुन्छ
अब हुँदैन भन्ने कल्पनै नगरौँ। अब कुनै ज्यादती भएछ भने छुट्टै कुरा हो, तर नेपालको संविधानले पनि हामीलाई केही न केही ठाउँ दिएको हुनाले महाधिवेशन समय 2 वर्षमा नभए 2.5 वर्षमा होला, होइन? यदि गर्नै पर्छ।
तर गर्नै पर्छ संविधान।
इमान र नैतिकताको कुरालाई अगाडि ल्याउने हो भने 2 वर्षभित्रै गर्नुपर्छ, किनकि हामीले सम्झौतै त्यही गरेका छौँ एकीकरण पश्चात। अब होइन, त्यसलाई तलमाथि भयो भने महाधिवेशन त गर्नै पर्छ। महाधिवेशन गर्दा त्यो बेलामा त्यो विचार र त्यो प्रवृत्तिलाई पराजित गर्नको निम्ति आम कार्यकर्ताहरू लाग्नेछन्, पहिलो कुरा। दोस्रो कुरा के हुनेछ भने आज त हामीले खालि अलिकता सानो टुकी बाले मात्रै हो, यसलाई कुनै ज्वालाको रूपमा दन्केको छैन नि। आम कार्यकर्ताको आवाज हामीले सुनाइदिएको मात्रै हो। ती कार्यकर्ताको बिचमा यदि हामी पनि कोही लिएर होइन यस्तो यस्तो अन्याय अत्याचार सहेर बस्ने तपाईँहरू, यो ढङ्गको पक्षपात र भेदभावपूर्ण राजनीति सहेर बस्ने, यो ढङ्गले पार्टीलाई बदनाम हुने काम भइरहेछ सहेर बस्ने भनेर यदि हामी कुरा गर्न गयौँ भने आम कार्यकर्ताहरू जागरुक भएर लाग्नेछन्। त्यसले गर्दा परिस्थितिलाई परिवर्तन गरिदिन सक्छ। दोस्रो कुरा। तेस्रो कुरा के हो भने हामीले 21 जनाले ज्ञापन पत्र दिँदाखेरि यो नै हामी एउटा छुट्टै पार्टी बनाउँ, कुनै समूह बनाउँ भनेर यसलाई त्यो अभ्यासका निम्ति गरे होइन। यो जनतालाई जनताको कुरा, आम कार्यकर्तालाई कार्यकर्ताको कुरा, नेतृत्व सामु पुर्याइदिएको कुरा मात्रै हो। यदि उहाँहरूले यसलाई सही ढङ्गले सम्बोधन गर्न सक्नु भएन, यो त हाम्रो अत्यन्तै राम्रो मूल्यवान सम्पत्ति हो, यो सम्पत्तिलाई रक्षा गर्नुपर्छ र यसका भावनालाई 21 जना होइन एकजनाले पनि यदि उठाएका छन् भने यो कुरालाई हामीले सम्बोधन गर्नुपर्छ भनेर उहाँले नसम्झने हो भने यसको परिणाम त थुप्रै नराम्रा परिणामहरू पनि आउन सक्छन्। तर त्यो नराम्रो परिणाम पश्चात चाहिँ राम्रो परिणाम आउन सक्छ। नराम्रो भनेको आम कार्यकर्ताहरू बढी उद्वेलित हुन सक्लान्, त्यो हुन दिनु नेतृत्वका लागि राम्रो होइन। तर त्यस पछाडि आउने परिणाम के हुन सक्छ भने नेतृत्वले आज गरेको ज्यादतीलाई अन्त्य गर्न एकदम सकारात्मक काम पनि हुन सक्छ।
ओलीजीको बुझाइमा प्रचण्डजी र म बीच अलिकति भाँजो हाल्ने, अलि हामीलाई परपर पार्ने, अलि टाढा टाढा पुर्याउने यस्तो षड्यन्त्र प्रयत्न पार्टीभित्रैबाट भइरहेको छ। यो षड्यन्त्र म राम्ररी बुझेको छु मैले, यस्तो आशय व्यक्त भएको छ, सञ्चार माध्यममै आएको छ।
होइन, अब यसलाई त उहाँले त्यसो भन्नुभयो भन्ने सुनेको हो। अब कसले फरक पार्ने पर पार्ने होला? मैले अघि नै भने आफ्नै आन्तरिक स्वभावहरूलाई व्यवहारहरूलाई सोधौँ, फरक कसले पारेको छ? दुईटा अध्यक्ष बन्नु भएको छ, यो दुईटा अध्यक्ष नबसिकन छलफल हुँदैन, बैठक हुँदैन। एउटा अध्यक्षले कुनै निर्णय म लिन्छु भन्न सक्दैन। एकातिर पार्टीभित्र चाहिँ, सरकारभित्र चाहिँ एउटा अध्यक्षले निर्णय गरे गरे गर्छ। फाटो कसले ल्याएको होला यसो विचार गरौँ न, कसरी आएको होला त्यो फाटो, होइन? त्यसकारण चाहिँ अब यसलाई जति लम्ब्यायो अब यसका विभिन्न पहलुहरू कोट्याउनु पर्ने हुन्छ। तर मलाई के लाग्छ भने यदि दुईटा अध्यक्षहरू अन्तर्विरोधमा फस्न चाहनुहुन्न भने, फाटो बढाएको अर्काको खेललाई समाप्त गर्न चाहनुहुन्छ भने अलग अलग कामको जिम्मेवारी अलग अलग लिनुहोस्। पार्टी हामी सशक्त भएको देख्न चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, सरकारले गरेका सारा कामहरूको प्रभाव पार्टीको भविष्यमाथि पर्नेवाला छ, किनकि पार्टीले सरकार बनायो भन्ने सम्झनु पर्यो। त्यो यदि त्यो सरकारको कामको नकारात्मक र सकारात्मक प्रभाव सोझै पार्टीमा पर्नेवाला छ, कार्यकर्ताको मनोविज्ञानमा पर्नेवाला छ र आउँदो 5 वर्ष पछाडिको चुनावमा पर्नेवाला छ भने सरकारलाई पार्टीलाई नसोधिकन निर्णय नगरिकन महत्त्वपूर्ण काम गर्ने छुट छैन भन्ने सरकारले सम्झनु पर्नेछ। यदि ऊ यो सम्झँदैन भने उसको गलत कामको भागीदार भएर के पार्टी सधैँ बस्न सक्छ त? बस्न हुन्छ? बस्ने मान्यता बनाउन सकिन्छ? पार्टीलाई डुबाउनको निम्ति कोही व्यक्तिहरूको सपनालाई पुरा गरौँ भनेर भन्न सक्छ कुनै पार्टीले? त्यसो भन्न सक्दैन भने पार्टी चाहिँ बरु रिभोल्टर बन्न सक्छ। पार्टीले चाहिँ कुनै विद्रोह गर्न सक्ने भयो नेतृत्वका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा, दुई अध्यक्षका विरुद्धमा अथवा कार्यशैलीका विरुद्धमा स्वयं पार्टी चाहिँ आक्रामक भएर देखा पर्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। हो, यो कुन विषय कुन बेला प्रिभेल गर्छ, कुन चाहिँ कुरा सबभन्दा बढी अगाडि आउँछ भन्ने कुरा त कार्यकर्ताको सेन्टिमेन्ट र तत्कालीन कारणहरू के के बन्छन् त्यो कुराले प्रभावित गर्छ। त्यसलाई
मैले यो विषय पनि उठाउन चाहेँ है, कृपया यसलाई अन्यथा नठान्नुहोला। जनअसन्तुष्टि व्यापक छ यो सरकारका विरुद्धमा। यत्रो बहुमत प्राप्त, हामीले यत्रो मत दिएको सरकार कार्यशैली विगतको भन्दा अर्थात् काङ्ग्रेसभन्दा यसले के फरक गर्यो त भन्ने पनि मानिसको बुझाइ छ भन्ने कुरा तपाईँका कुराबाट पनि त्यो मुखरित तपाईँ जसरी प्रस्तुत हुनुभएको छ त्यसबाट पनि बुझ्न सकिन्छ। अब यहाँ समस्या के आयो भने दुई तिहाईको बहुमतको सरकार छ, यसले संविधानमै पनि संशोधन गर्न सक्छ, ऐन कानुन बनाउन कसैले यसलाई रोक्ने अवस्था छैन। त के त यो कम्युनिस्टहरूभित्र कसैले बाह्य तत्त्वले खेलिरहेको छ र यो कम्युनिस्टलाई समाप्त पार्नका लागि यो सारा चिज व्यभिचारपूर्ण गतिविधि भइरहेको छ कि? किनभने राष्ट्रिय हितको सवाल उप पनि प्रश्न उठिरहेछ अहिले, जनताको राहतका सवालमा, शान्ति सुरक्षाको सवालमा, हरेक सवालमा प्रश्न मानिस गरिरहेका छन्। केही गर्न सकेन यो सरकारले, त्यसो मानिस भनिरहेछन्, प्रश्न उठाइरहेछन् कि केपी शर्मा ओली या र समग्र यो कम्युनिस्टको जो नेतृत्व पंक्ति छ र खास गरी केपी ओलीको सवालमा कि उहाँको शारीरिक अवस्था ठिक छैन, मानसिक हिसाबले पनि तन्दुरुस्त हुनुहुन्न, यसकारण उहाँ गर्नुहुन्न भन्ने बुझ्नुपर्ने भयो, या होइन नियत नै खराब छ, यो काहीँ न काहीँ षड्यन्त्रको चक्रव्यूहभित्र उहाँ फस्नु भएको छ भन्ने अर्थमा बुझ्नु पर्यो, या तपाईँहरू बिचमै कुनै न कुनै बाह्य तागतले प्ले गरिरहेछ जसको कारण कम्युनिस्टहरू डे टु डे बदनाम हुँदैछन् र यही पाराले जाने हो नि आगामी चुनाव तपाईँहरूका लागि त्यति सहज हुँदैन भन्ने बुझ्न यस कारण सकिन्छ। भारतको प्रदेशको चुनावले पनि त्यो धेरै चिजलाई यो एसियन ट्रेनलाई त्यो अलिकति त्यो निर्देश गर्छ भन्ने मेरो बुझाइ छ। के ठान्नुहुन्छ यो विषय उप?
अब यसमा नियत खराब चाहिँ कसैको पनि छ जस्तो मलाई लाग्दैन। अब आफ्नो बुद्धि विश्लेषणको क्षमता अनुसार नेतृत्व चलिरहेको हुन्छ, त्यसमध्ये कतिपय स्वभाव प्रवृत्तिहरू व्यक्तिका निजी बन्दै जान्छन्। ती निजी व्यक्ति सच्याउनै नसकिने चिज भनेको त निजी स्वभाव नै हो नि। हो, त्यो निजी स्वभावका कारणले कतिपय समस्याहरू पैदा भएका छन्। यसमा म नियत खराब छ भन्ने देख्दिनँ। दोस्रो कुरा, नेपाल सरकारले गरेका केही कामहरू अत्यन्तै राम्रा छन्, आज पनि राम्रा छन्, गर्वका साथ भन्न सकिन्छ, कुनै विरोधीले त्यसलाई आलोचना गर्न सक्दैन। हामीले नेपाललाई सार्वभौम स्वाधीन बनाउनको निम्ति जे प्रयत्न गरेका छौँ, आत्मनिर्भर बनाउनको निम्ति जे कोसिस गरेका छौँ, अथवा वैदेशिक सम्बन्धहरूमा हामीले जे उपलब्धि प्राप्त गरेका छौँ, चीन र भारतसँगको सम्बन्धलाई अथवा अन्तर्राष्ट्रिय सम्बन्धलाई जति व्यवस्थित गरेका छौँ, आजै पनि हामीलाई जस्तै अब विद्युतमा आत्मनिर्भर बनाउनको निम्ति, ठुला सडकहरू पूर्वाधार निर्माण गर्नको निम्ति, रेलवे निर्माण गर्नका निम्ति, यी सबै चिजहरू आज त रेलवे निर्माण गर्छु भन्यो भने, सडक बनाउँछु भन्यो भने आज त सडक धुलै हुन्छ, तर जुन दिन सडकलाई कालोपत्र गरिसकिन्छ त्यो बेला त सडक स्वच्छ भन्छ नि। आजको साँगुरो सडक चौडा बनाउँदाखेरि धेरै मान्छे रिसाउँछन्, तर जुन बेला चौडा बनिसक्छ त्यो बेला त मानिसहरू खुसी हुन्छन् नि। त्यसकारण यसका केही सकारात्मक नकारात्मक पाटोलाई हामीले हेर्ने हो भने पूर्वाधारको क्षेत्रमा नेपालको सरकारले सोचेको सोच एकदम सही छ, त्यसमा काहीँ गलत छ भन्नुपर्ने कुरा छैन। अब त्यस पछाडि अर्थतन्त्रमा समाजवाद निर्माण गर्ने, समाजवादी अर्थतन्त्र निर्माण गर्ने मोडालिटीको बारेमा सरकार प्रष्ट छैन। कस्तो समाजवाद? प्रजातान्त्रिक समाजवाद, संविधानमा लेखेको समाजवाद त समाजवाद मात्रै हो, तर संविधानमा लेखेका सम्पूर्ण मौलिक हकका अधिकारहरू प्राप्त उपभोग गर्न सक्ने त्यसलाई प्रत्याभूति गरेको समाजवाद भन्ने हो भने त्यो हामीले परिकल्पना गरेको मार्क्सवादी समाजवादी दिशातिर नै जान्छ त्यो हो। त्यो गर्नका निम्ति सरकारले कति काम गरिरहेको छ भन्दा थोरै प्रयास गरिरहेको छ। समय पनि उसँग थोरै छ, स्रोत पनि थोरै छन्, प्रशासनिक कार्यक्षमता गर्ने संस्थागत क्षमता पनि थोरै छ। यी थोरैको बिचमा उसले जे प्रयत्न गरिरहेछ यसलाई कोसिसलाई पनि हामीले राम्रो छ भन्नै पर्छ। तर समस्या के हो भने यो राम्रो बनाउनको निम्ति नराम्रा गतिविधिहरू गरेर राम्रो त बनिँदैन नि। दुनियाँलाई सही ढङ्गको सकारात्मक प्रत्याभूति दिन सक्ने सुखानुभूति, सुख दिन सक्दैन भने सन्तोषको अनुभूति त दिन सक्नुपर्छ नि। सरकारले गरिरहेछ है, राम्रै गरिरहेछ भनेर भन्न त सक्नुपर्छ नि। हो, यो चिजहरूमा उसले धेरै ठुलो कुरा गुमाएको छ। हो, यो नगुमाओस्। यो नगुमाइकन गऱ्यो भने नेपाली जनता यति धेरै सहिष्णु छन्, यति धेरै शान्त छन् कि उनीहरूले चाहिँ सरकारले मेहनत गरेको छ भन्ने उनीहरूलाई पुग्छ। मेहनत सफल हुन्छ हुँदैन, मेहनतको पनि मूल्य, गरेको प्रयासको पनि मूल्य तिर्न नेपाली जनता तयार हुन्छन्। प्रयास गरेको छ, इमान्दार छ है, यसले लागेको गरेको देखिया छ है भनेर भन्दा तपाईँ भन्नुहोस्, अहिले भर्खरै सांसदहरूले घरभाडाको पैसा, घर भएका सांसदहरूले घरभाडाको पैसा फिर्ता गर्छु भन्दा आम जनतामा कत्रो ठुलो उत्साह छ हेर्नुहोस् है। केही समय अगाडि मन्त्री गोकर्ण विष्टजी हुनुहुन्थ्यो, उहाँले विद्युतको लाइन पोलको तार आफै काट्न जानुभएको थियो, विद्युत नतिर्ने के अरे महसुल नतिर्नेहरूको कत्रो लोकप्रियता प्राप्त गर्नुभएको थियो, एकछिन सम्झनुहोस् त।
सामान्य काम गरिदिँदा पनि मानिस नेपाली खुसी हुन्छन्।
सामान्य काम खुसी हुन्छन्। त यो सामान्य काम गर्ने र खुसी पार्ने कुरामा चाहिँ चुक्ने, ठुल्ठुला सपनाहरू चाहिँ वितरण चाहिँ गर्ने र त्यो सपनाबाट तत्काल परिणाम नआउने, अनि जनताले, कार्यकर्ताले, नेताले आलोचना गर्यो भने विरोधी विदेशीको षड्यन्त्र देख्ने, असहयोग गरेको देख्ने र मेरो पनि कमजोरी छ भन्ने महसुस नगर्ने, यो अहमता र व्यक्तिवादी सोचले आज सरकारलाई बढी अलोकप्रिय बनाएको छ।
अब म कार्यक्रमको अन्त्यतिर, तपाईँसँग अब लामो कुरा गर्न त रमाइलो, अब सबै चिज विषय पनि धेरै छन्, तर म कार्यक्रमको अन्त्यतिर आएँ। जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, एकातर्फ सबभन्दा ठुलो पार्टी तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यही पार्टीभित्र पनि सर्वसम्मत नेतृत्वको अभाव, अर्थात् पार्टी ठिक लाइनमा गइरहेको छ भन्ने मानिस मान्न तयार छैन, सरकार राम्रो काम गरिरहेको छ भन्ने कुरा मानिस मान्न तयार छैन, किनभने मानिसले त्यो प्राप्त गर्नु पनि त्यो प्राप्त गर्न नसकेको अवस्था छ। दोस्रो, अर्को काङ्ग्रेस पनि महासमितिको बैठक बसिरहेछ, काङ्ग्रेसको आफ्नै खाले समस्या छ। भएका यी दुईटा तागत जस उप मानिसको अविश्वास बढ्दै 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 गएको छ। नेपालको इतिहास हरेक 10-10 वर्षमा एकदम ठुला ठुला परिवर्तन, राजनीतिक परिवर्तन तपाईँ आफैले बेहोरिसक्नु भएको छ। त्यस्तो भएको छ किन जनआकाङ्क्षालाई पुरा गर्न सक्नु भएन भने मानिसले संविधान, ऐन कानुन, व्यवस्था यस्ता चिज केही भन्दैन, संसारमै त्यस्तो देखिएको छ। के ठान्नुहुन्छ तपाईँहरू? किनभने यो देशमा राजनीतिक परिवर्तन भएको पछिल्लो म कुरा गरिरहेको छु 13 वर्ष भएछ, 62-63देखि ठ्याक्क हेर्ने हो भने। तर यो अवस्था जस्ताको तस्तै छ, जनताको जीवनस्तर उस्तै छ, मानिस त्यही परेशानबाट व्याप्त छन्। के गर्ने बताइदिनुहोस् त, यसको असफलताले के निम्तिन्छ यो देशमा? यी दुईटा तागत जुन समस्याबाट गुज्रिरहेछन्,
नयाँ संविधान बनेको भर्खरै 2 वर्ष बित्यो। तपाईँले भनेअनुसारै अझै 8 वर्ष त हामीलाई ग्रेस पिरियड छ। 10 वर्षमा यदि परिवर्तन हुन्छ भन्ने अनुमान गर्ने नेपालको चरित्र
तर मान्छे त 62-63लाई नै मान्छन्।
होइन। अब संविधानलाई टेकौँ हामी, किन सङ्क्रमणकालको अन्त्य त संविधानले गरेको हो नि। नयाँ संविधान बनिसकेपछि हामीले सङ्क्रमणकालको, राजनीतिक सङ्क्रमणकाल अन्त्य भयो भनेका छौँ। हामीसँग समय छ। आजको सरकार जम्मा 1 वर्ष मात्रै त्यसले क्रस गर्दैछ। योसँग 4 वर्ष अत्यन्तै राम्रोसँग काम गर्ने अवसर पनि छ। उसँग पर्याप्त बहुमत पनि छ। उसलाई अहिले कसैले ढालिहाल्दैन। यो कसरी बनिएको छ भने अनेकौँ अनुभवहरू एक ठाउँमा जोडेर बनेको सरकारले यहीँभित्र बिट्रे गरेर यो सरकार परिवर्तन गर्ने, ढल्ने, मध्यावधि निर्वाचन हुने जस्तो दिशामा पनि यो जाने सम्भावनामा छैन। त्यो जाँदैन त्यसमा,
तर कसै कसैले भन्छन् यो आन्तरिक कारणले विभाजनमा जान्छ कि क्या हो भन्ने दृष्टिकोण पनि,
होइन, जाँदैन। यो जाँदैन। यो यससँग यति धेरै फ्लेक्सिबिलिटी छ, यति धेरै लचकता छ कि यो लचकताको कारणले हामी यहीँभित्र लड्छौँ, यहीँभित्र झगडा गर्छौँ, यहीँभित्र अनेकौँ बैठक गर्छौँ, कुनै नेतृत्व परिवर्तन यहीँभित्र गर्न सक्छौँ, तर पार्टी परिवर्तन गर्ने, विद्रोह गर्ने, पार्टी विभाजन हुने सम्भावना चाहिँ म एकदमै कम देख्छु।
त्यो त तपाईँले भन्नु पनि पर्छ, तपाईँ जो नेता हुनुहुन्छ,
त्यो होइन, त्यो हुने ठाउँमा त्यो स्पेसमा देख्दिनँ, किनकि त्यहाँभित्रको इन्टरनल डाइनामिक्सहरू जे बुझिन्छ नि, त्यो डाइनामिक्सहरू बुझ्दाखेरि त्यो दिशामा जान्छ भन्ने मलाई लाग्दैन। अब केही सानो कुरालाई पनि कहिलेकाहीँ वात्तै निकै ठुलो कुरा हो जस्तो पनि बनाइएको हुनसक्छ, तर यो त्यतातिर जाँदैन। यो कहाँ जान्छ अब भने, अब दुई अध्यक्षहरू मिलेर पार्टीका आम कमिटीहरूलाई, कार्यकर्ताहरूलाई विश्वासमा राखेर अगाडि हिँड्नुभयो र उनका सुझाव अनुसार हिँड्नुभयो भने एकदम ठिक दिशामा जान्छ र बाँकी 3 वर्ष हामी अत्यन्तै राम्रो काम गर्नेछौँ, गर्न सक्छौँ। तपाईँ भन्नु एउटा सामान्य कुरा भन्नुहोस्, वृद्धहरूलाई 5000 वृद्ध भत्ता पुर्याइदिन्छु भनेको थियो, घोषणापत्रमै छ।
घोषणापत्रमै छ,
हामीले भन्यौँ, त्यो कुरा गरेनौँ, होइन?
तर त्यो चुनावको बेला आगामी 4 वर्षपछि कार्यान्वयन गर्ने भन्ने कुरा आउन थाल्यो अहिले,
त्यो बेला गऱ्यो भने त्यो त जस पाइँदैन। त्यसमा जस पाइने त आजैदेखि सुरु गर्नु पर्थ्यो नि, आजैदेखि सुरु गर्नु पर्थ्यो।
भोट लिनका लागि मात्रै गर्यो भन्ने बुझ्छन्।
त्यसैले हामी नेकपाको सरकारलाई के भनिरहेछौँ भने पार्टीका तर्फबाट, कार्यकर्ताहरूबाट तपाईँ आजै बरु पूरक बजेट ल्याएर भए पनि त्यो चाहिँ 5000 नगर्नुहोस्, 500 गरे पनि हुन्छ, 1000 गरे पनि हुन्छ, तर गर्ने कामको सुरुवात गर्नुहोस्। काम त सुरु गर्नु पऱ्यो नि। देशको ढिकुटी थोरै छ भने सबै मागेर पनि बुढापाकाले गर्दैन नि। हाम्रा बुढापाका, हाम्रा बाबुआमा भने त आफू नखाएर छोराछोरीलाई खुवाउनेहरू हुन् नि, होइन?
पक्का पक्का।
त्यसले गर्दा 500 भए पनि बढाउनु पर्थ्यो, 5 रुपियाँ भए पनि बढाउनु पर्थ्यो। हामी गर्दैछौँ, गर्न सकेनौँ बाउ आमा, हाम्रा पिताजी माताजी तपाईँहरूलाई हामीले अनुरोध गर्छौँ, हामी गर्छौँ भनेर भन्न सक्नु पर्थ्यो नि। हो त्यो भयो। त्यस कारण सानो कुरामा सन्तुष्ट हुने नेपालीहरूको स्वभावलाई सम्बोधन गरेर ठुला सपना मात्र नदेखौँ, साना मसिना विषयहरूबाट योजना बनाउँदै जाउँ, काम गर्दै जाउँ। हामीसँग पर्याप्त समय छ। यसकारण म मुलुकको भविष्य धेरै ढलपल हुने देख्दिनँ, तर कुन कष्टमा भने यदि पार्टी सञ्चालन गर्ने र सरकार सञ्चालन गर्ने हाम्रो नेतृत्व सही ढङ्गले चलेमा। तर अब अनेकौँ कुरामा पार्टीमा एकताका नाममा केका नाममा सरकारमा जो पाए त्यही नीति नमिल्नेलाई पनि सरकारमा ल्याउने, विधि पद्धति संस्कृति नमिल्नेलाई पनि सरकारमा ल्याउने, तिनका कुरामा पनि सम्झौता गर्दै हिँड्ने, आफू राम्रो गर्न नसक्ने। आज त मान्छेले भनेका छन् कङ्ग्रेसले चलाएको र एमाले के अरे नेकपाले चलाएको सरकार यसमा केही भिन्नता भएन भएर मान्छेले भनेको कुरालाई यसलाई सस्तो आलोचनाको रूपमा लिन भएन, पृथकता दिन सक्नु पर्यो।
सर, म एउटा विषय नै तपाईँ अलिक प्रष्ट वक्ता पनि भएको हुनाले कसरी म्यानेज होला, किनभने त्यो अध्यक्ष एउटा मात्रै छ, भोलि आखिर हुने त एउटा मात्रै हुने हो नि, प्रधानमन्त्री एउटा मात्रै हुन्छ यो देशमा। अब जेन्टलम्यान एग्रिमेन्टको कुरा पनि गर्छन्। अब यसो हेर्दाखेरि माधवजी के चाहनुहुन्छ त्यो हामी बुझ्न सक्छौँ, केपी ओलीजी निरन्तरता कुन कुन चिजमा चाहनुहुन्छ त्यो पनि कता कता बुझ्न सकिन्छ, अब प्रचण्डजी के चाहिरहनु भएको छ त्यो पनि बुझ्न सकिन्छ। अब वामदेवजीको फेरि यो पछिल्लो प्रयत्न उहाँको पनि इन्ट्रेस्ट कहाँतिर तर्फ केन्द्रित छ बुझ्न सकिन्छ। यो कसरी म्यानेज हुन्छ? अनि तपाईँहरू जस्तो व्यक्ति हुनुहुन्छ, भीमरावलजी एक खाले, घनश्यामजी, तपाईँहरू जगन्नाथ खतिवडाहरू जस्ता व्यक्तिहरू एक ढङ्गले प्रयत्न गर्दै हुनुहुन्छ, यो कतै हामी समग्रमा सबै भड्का लाउँदा पर्ने होइनौँ भनेर अलिकति जनताको भाषा बोल्ने यस्तो प्रयत्न पनि। अनि यो कसरी म्यानेज होला, मान्छेले कसरी ढुक्क हुने कि यो पक्का पक्की मिलेर एक ठाउँ एक ढिक्का भएर जान्छ भनेर कसरी बुझ्ने?
यसलाई चाहिँ कार्यकर्ताहरूलाई मूल्याङ्कन गर्ने एउटा व्यवस्थित प्रणाली मैले भने त्यसमा मार्किङको के के सिस्टम राख्नुपर्छ, एउटा व्यवस्थित प्रणाली बनाउनु पर्यो। अर्को स्वच्छ प्रतिस्पर्धाको वातावरण निर्माण गर्नु पर्यो, स्वच्छ प्रतिस्पर्धा होइन। अब हिजोको गुटगत मानसिकता हामीसँग कोहीसँग थियो, आफ्नो ठाउँबाट गलत संस्कृतिहरू हामीले लिएर आएको थियौँ भने त्यसलाई समाप्त गरेर हामी माथि नेतृत्व भनेका व्यक्तिहरू सबैका लागि निरपेक्ष समान बन्नु पर्यो, सापेक्ष समान होइन। त्यसकारण निरपेक्ष ढङ्गले सबैका लागि म बराबर छु भन्ने उहाँको मनोभाव भयो भने हामी यो कुरालाई आन्तरिक जीवनलाई सुधार्न सक्छौँ। अवसरहरू भनेको सबै व्यक्तिले एकैचोटि प्राप्त गर्न सक्दैन, प्रतिस्पर्धामा सक्षम योग्य बन्न सक्नेहरूले खास संयोग मिल्नुपर्छ। त्यसमा पनि बराबर प्रतिस्पर्धा गर्ने मान्छे एक भोटले तलमाथि पर्न सक्छ नि त, होइन? त्यो एक भोटले तलमाथि पर्दाखेरि त्यो मान्छे अयोग्य हुँदैन नि। केपी ओली र माधव कुमार नेपालको भोटको अन्तर त्यो 50-55 कति भोटको अन्तर उहाँहरूले चुनाव हार्नु भएको थियो। यो कारणले गर्दा केपी ओली सबभन्दा योग्य र माधव नेपाल अयोग्य हुनु भएन नि, हुनु हुँदैन नि। ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेको बिचको महासचिवमा चुनाव लड्दा 5-6 भोटको कतिको अन्तर परेको छ, त्यो अन्तरले उहाँहरूको योग्य र अयोग्यताको साबित गर्दैन नि। त्यो कारण यसलाई पोलिटिकल्ली पनि हेर्नुपर्छ, प्राविधिक ढङ्गले हेर्ने हो भने, विधानत हेर्ने हो भने जित्ने महासचिव ईश्वर पोखरेल नै हुनुहुन्छ। तर राजनीतिक रूपले हेर्ने हो भने ईश्वर पोखरेलको बराबरको शक्ति, क्षमता र हैसियत प्राप्त गरेको अर्को शक्तिशाली पात्र सुरेन्द्र पाण्डे हुनुहुन्छ भने चाहिँ हो त्यो राजनीतिक प्रकारको सम्मान, समत्वको भाव अथवा उहाँलाई पनि अपनत्व ग्रहण गर्न सक्ने निर्णयको प्रक्रिया कस्तो हुनसक्छ, हो यो ठाउँबाट हेऱ्यौँ भने यो कुरालाई हामी म्यानेज गर्न सक्छौँ। तर नेतृत्व चाहिँ मैले के भन्छु भने यो पुस्तान्तरण पनि गर्नुपर्छ। एउटा व्यक्ति सधैँभरि रूपान्तरित हुन सक्दैन।
म कार्यक्रमको ठिक अन्त्यमा आधा मिनटमा सक्दिन्छु त। यो अब स्थायी समितिको जारी छ, त्यो स्थायी समितिबाट केही तपाईँ आश गर्नुभएको छ र के हुनुपर्छ भन्ने, किनभने सचिवालय 9 सदस्य छ, त्यस उप पनि असन्तुष्टि देखियो, सुन्नमा आयो, देखियो, बेहोरियो, सारा देखिँदैछ। पोलिट ब्युरो बन्न सकेको छैन, प्रदेश कमिटीहरू बन्यो, त्यस उपरको पनि असन्तुष्टि छताछुल्ल छ। अब यो एकदम छोटकरीमा बताइदिनुहोस् त।
स्थायी कमिटीका सदस्यहरूले जुन प्रकारले आफ्ना विचारहरू राख्नु भएको छ, यसलाई सम्बोधन गर्ने विषयमा सचिवालयको नेतृत्व गरिरहेका नेताहरूले सही ढङ्गले सोच्नु भएन भने पार्टी योभन्दा नराम्रो ठाउँमा जाने खतरा रहन्छ। यसकारण स्थायी कमिटीका सदस्यहरूलाई उचित सम्बोधन गर्न जरुरी छ। अर्थात् पार्टी सरकारलाई पार्टीले चलाउँछ, सरकारले पार्टीमाथि हाबी बन्न हुँदैन भन्ने कुराको मूल नीतिमा जानु पर्यो। एक त्यसको विधि पद्धति प्रणाली ठिक ढङ्गले लानु पर्यो। एकीकरणको प्रक्रिया सञ्चालन गर्दाखेरि सबैलाई समान स्वभाव व्यवहारमा हिजोको योग्यता, क्षमता र इतिहासलाई सँगै जोडेर लानु पर्यो। नेताहरूले आफ्नो निजी इच्छा त्यसमा लाद्न भएन। यो स्थायी कमिटीको सम्मान पनि त्यसैमा छ र स्थायी कमिटीले त्यसलाई कमान्ड गर्न सक्छ। स्थायी कमिटीलाई पावरफुल बनाउनु पर्यो। 9 जनाको कमिटीलाई, सचिवालयलाई पावरफुल बनाउने कुरा ठिक भएन। यो दिशामा गयो पार्टी सही ढङ्गले जान्छ अनि पोलिट ब्युरोको अन्य प्रक्रिया अगाडि बढ्छ। यो दिशामा त्यो जाओस् भन्ने म चाहन्छु। र यो चिज त कस्तो विडम्बना छ मुलुकमा, तपाईँ भन्नुहोस् न। हामी केन्द्रीय सदस्यहरूले आजभन्दा केही समय अगाडि यो कुरा उठायौँ, स्थायी कमिटीका सदस्यहरूको मनमनमा यो कुरा थियो, उहाँले उठाउने मौका आज पाउनुभयो। हामी केन्द्रीय सदस्यले केन्द्रीय कमिटीको बैठक पर्खिनु पऱ्यो भने अब 6 महिना वर्ष दिनमा कहिले उहाँहरूले बैठक राख्नुहुन्छ थाहा छैन। आवाज कहाँ उठाउने हो? यो निर्णय गर्दै जान्छ, भत्काउँदै जान्छ, बिग्रँदै जान्छ। कार्यकर्ताले बोल्ने ठाउँ नपाएपछि सडकमा छताछुल्ल आवाजहरू उठ्दै गएका छन्। हामीले पनि यस्तो उठाउनु परेको कुरा त केन्द्रीय कमिटीको बैठक नबसेर हो नि, पोलिट ब्युरो नबनेर हो नि। हो, यी कमिटी प्रणालीलाई व्यवस्थित गरेर नेतृत्वहरू ठिक ढङ्गले लागुन्, छिटो छिटो बैठक राखुन्, हाम्रा कुराहरू सुन्ने कोसिस गरौँ। सार्वजनिक रूपमा कसैले चर्चा परिचर्चा गर्नै पर्दैन। अनि तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले चाहिँ देख्नुभयो तपाईँहरूको त बिग्रन आँट्यो, भत्कन आँट्यो भनेर हामीलाई सम्झाउनु पनि पर्दैन, किन त्यो आफै सप्रँदै जान्छ।
आश गरौँ। हस् हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ थियो जगन्नाथ खतिवडा। सरकार, पार्टी र राष्ट्रिय राजनीति समग्र विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।